बाल सामाजिक तर्फबाट सञ्चालन भइरहेको यस महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष एवं विविस अध्यक्ष राजन श्रेष्ठज्यू, विशेष अतिथि शिक्षा भीमेश्वर नगरपालिका शिक्षा शाखाका उपनिर्देशक अर्जुन कार्की सर, त्यसै गरी हाम्रा 2 नम्बर वडाका सदस्य एवं कार्यपालिका सदस्य मुरा श्रेष्ठज्यू, हाम्रो शिक्षा प्रेमी बाबीजला मिडियाका जिल्ला संयोजक निवर्तमान राजकुलेश्वरका विविस अध्यक्ष मेरा प्यारो भाइ अध्यक्ष अजय प्रधान, त्यसै गरी ज्ञानी योगी सर तिखातल खालीपानीका अध्यक्ष, साथै आज लामो समयदेखि यस विद्यालयमा रहेर भर्खरै हामीले बिदा गऱ्यौँ, तर फेरि भेटौँला पनि होइन, बिदा पनि होइन, सधैँ भेटौँला भन्छु म चाहिँ। किनभने कहाँ हुनुहुन्छ कि सर विद्यालयमा, अब उहाँ घरैमा हुनुहुन्छ, हामी सधैँ भेटौँला कार्यक्रममा भन्न चाहन्छु। झन् मलाई खुसी लाग्छ, अब जतिखेर पनि सधैँ भेटिन्छ। र उहाँले कुशलतापूर्वक आफ्नो कार्य सम्पादन गरेर विद्यालयले आज पुरस्कार वितरण गरिदिनु भयो। उहाँलाई मात्रै नभएर उहाँको धर्मपत्नीलाई पनि म हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। किन आफ्नो परिवारले सपोर्ट गरेन भने कुनै काम पनि सफल हुन सकेन। उहाँलाई यो ठाउँमा ल्याउनुमा उहाँको पनि ठुलो योगदान छ। त्यसै गरी हामीले आज welcome programme राखेका थियौँ गोकुल थामी सरलाई। उहाँ एउटा हुनहार युवा हुनुहुन्छ, हामीले यो वडामा झोला पनि मिलाइदिएका छौँ गोकुल थामी सर। त्यसै गरी यस विद्यालयका प्र लगायत सम्पूर्ण शिक्षकज्यूहरू, भीमावीका शिक्षकज्यूहरू, राजकुलेश्वर आधार आपीका शिक्षकज्यूहरू, त्रिपुरा सुन्दरी आविका शिक्षकज्यूहरू, फुलपा प्राविका शिक्षकज्यूहरू लगायत भाइ बहिनी तथा अभिभावकज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जाडो भएको छ, यहाँले थकाइ पनि लाग्ला, भोक पनि लाग्ला, धेरै म समय लिन्न। शिक्षा निर्देशक उपनिर्देशकज्यू अर्जुन सरले भन्नुभयो, धेरै यहाँ आउनुभएको उपस्थित हुने सम्पूर्णले यही कुरा राखिसक्नु भएको छ। विशेष गरी हाम्रा भीम कमल, भीमजी र कमल देवी दुईजना मेरो क्लासमेट, 8 क्लाससम्म हामी सँगै पढाएका थियौँ। राजकुलेश्वर आधारभूत विद्यालयमा कमल देवी र हामी सँगै पढेका हौँ र भीमजी पनि हामीसँगै क्लासमेट हो। उहाँहरू अमेरिका हुनुहुन्छ र उहाँहरूले यो विद्यालयलाई सम्झेर जुन किसिमको न्यानो कपडाको लागि सहयोग गरिदिनु भयो, उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूको यो सहयोगको लागि उहाँहरूलाई यो कुरा धन्यवाद दिन चाहन्छु, पुर्याइदिनु होला। उहाँले दोलखामा जुन हाम्रो यो भैरव कुमारी निर्माणको लागि पनि केही अक्षय कोषको लागि